यहाँलाई फेरि पनि स्वागत छ। अब हामी पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौं। यो पञ्चाङ्ग मिति विक्रम सम्वत 2076 साल वैशाख महिनाको 10 गते मंगलबारको लागि वैशाख कृष्ण पक्षको चतुर्थी तिथि परेको छ। दिनमान 13 घण्टाको रहेको छ भने नेपाल सम्वत 1139 चौलागा चतुर्थी तिथि परेको छ। नक्षत्रमा ज्येष्ठा नक्षत्र परेको छ भने करणमा बालव करण परेको छ। योगमा परिधि योग परेको छ। चन्द्रमा राशि वृश्चिक राशिमा रहेका छन्। चन्द्रमा वृश्चिक राशिमा रहेका बेलामा यात्रामा निस्कँदा उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ। यो कुरा रहेको छ। यो रह्यो पञ्चाङ्ग। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। धनको साथै अन्नको पनि लाभ हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको देखिन्छ। परिवारमा पनि खुशीको माहौल छाउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वास्थ्यमा सुधार आउने, पढाइमा मन लाग्ने, साथै सही निर्णय गर्ने योग परेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सोचे अनुरूप काम बन्न कठिन छ। नयाँ लुगा, मिठो खानाको आनन्द मिल्नेछ। केही पैसाको हानि पनि हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। दिन सामान्य नै रहनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापार तथा उद्योगमा फाइदाको योग छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। नसोचेको ठाउँबाट केही लाभ होला।
तुला राशि,
तुला राशिका लागि भने रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। व्यापार भने ठिकै मात्र रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। यसले खर्च पनि गराउन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्। जागिरमा पनि समस्या देखा पर्ने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने दिन मनोरञ्जन पूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। यात्रामा भने जोगिएर काम गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। अरूले तपाईँको तारिफ गर्न सक्छन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिला सुस्ती हुन सक्छ। नयाँ कामको थालनी आज नगर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:43 देखि 10:43 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला, केही समय अमृत बेला र केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिष शास्त्रमा यी होरा, बेला, मुहुर्तहरू सबै नै शुभ कामका लागि राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 3:15 देखि दिउँसो 4:50 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै विशेष काममा निस्कँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। सृजनशील मस्तिष्क बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम सही बन्नेछ। र गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइएको छ। सँगसँगै साइज जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने, रक्तदान दिने वा पहिला पहिला जस्तो घाउ खटिराहरू छन् भने तिनलाई निचोर्ने, फ्याल्ने हुन्छ नि, रगत बगाउने कामहरू, यस्ता कामहरू राम्रो मानिन्छन्। जग्गा जमिनको काम, लेनदेनको जग्गा जमिनसँग सम्बन्धित लेनदेनको काम राम्रो मानिन्छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ कुन ठाउँबाट कसरी सुन्नुहुन्छ हामीलाई युट्युबमा कमेन्ट लेख्न सक्नुहुन्छ। नियमित सुन्नुहुन्छ कि कहिलेकाहीँ सुन्दै हुनुहुन्छ कि आज पहिलो दिन हुनुहुन्छ कि, त्यो पनि हामीलाई लेखिदिनु भयो भने हामी आभारी हुने थियौँ। र सँगसँगै हामीसँगबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, थप कुराहरू, र कतिपय अवस्थामा हामीलाई कमेन्ट बक्समा आएका हुन्छन् कि के हो भनेर तिनै कुराहरू दोहोरिरहेका हुन्छन्। हामीले केही दिन अगाडि एउटा विशेष भिडियो बनाएर पनि राखेका छौँ कि केटाको विवाह गरिसकेपछि घरमा एकजनाको विवाह गरिसकेपछि अर्कोको विवाह गर्नुहुन्छ वा हुँदैन भन्ने कुरा। यो प्राकृतिक सन्तुलन विचलन नहोस् भन्नका लागि र आर्थिक स्थितिको सन्तुलन कायम होस् भन्नका लागि बनाइएको नियम हो। एक वर्षभित्रमा ठूल्ठूला कर्महरू, ठूल्ठूला यज्ञहरू एउटै घरमा दुई दुई पटक नलगाउनु वा विवाह वा यज्ञ वा केही नगर्नु भन्ने कुरा। अब ती दुईटै कुरालाई विचार गरेर प्राकृतिक सन्तुलन गुम्छ वा आर्थिक सन्तुलन गुम्छ वा गुम्दैन आफैले विचार गरेर गर्न सकिन्छ। फेरि उपाय हुन्छ ज्योतिष शास्त्रमा, पूर्वीय दर्शनमा हरेक कुराको उपाय हुन्छ। त्यसमा पितृलाई सम्झिने, हे पितृदेवता, प्रकृतिलाई सम्झिने, हे प्रकृति देवता, म अनावश्यक दोहन गर्दिन। एकै वर्षमा दुई दुईवटा काम गर्नु परे पनि मेरो आर्थिक स्थिति त्यस्तो डामाडोल हुनेवाला छैन वा असन्तुलन हुनेवाला छैन भनेर मितव्ययी ढङ्गमा म गर्नेछु भनेर आशीर्वाद मागेर पितृसँग र प्रकृतिसँग आशीर्वाद मागेर गर्न सकिन्छ। यो कुराकानी हामीले यहाँनिर उपायको रूपमा राख्यौं। कमेन्ट बक्समा हामीलाई लेख्नु भएको थियो। छोटो कुरा भएका कारणले गर्दा हामीले यति मात्रै राख्यौं। कतिपय कमेन्टहरू हामीलाई लामो हुन्छन् वा त्यसको समग्र विस्तृत अध्ययन गरेर लामो भिडियो बनाएर राख्ने गरेका छौं, त्यो पनि रहन्छ। तपाईँ हामीसँग कुनै कुरा सोध्न चाहनुहुन्छ भने त्यही कमेन्टमा लेखिदिन सक्नुहुन्छ। हामीलाई युट्युबमा भेट्नका लागि 9841 40 50 73 यही मोबाइल नम्बरबाट भेट्न सक्नुहुन्छ। 9841405073 यही नम्बरबाट भाइबर, यही नम्बरबाट फेसबुक पनि भेट्न सक्नुहुन्छ। यही नम्बरबाट हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन सक्नुहुन्छ। देश विदेश जहाँबाट पनि हेराउन सक्नुहुन्छ। मात्र हामी हाम्रो समय र तपाईँको समयको व्यवस्थापन गर्न खोज्छौँ। कतिपय देशहरू अँध्यारो हुने ठाउँमा हाम्रो ठाउँमा उज्यालो हुन्छ, हाम्रै ठाउँमा मध्यरात भएको बेलामा त्यहाँ भर्खर साँझ साँझ मात्रै पर्दै गरेको हुन्छ। यस अर्थमा हामी समय मिलाउने कोसिस गर्छौँ। कर्मचारी साथीहरूले तपाईँलाई समय मिलाउने विधि विधान बताउनुहुनेछ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। एउटा सूचना अन्तिममा प्रवाह गर्छौँ। यही महिनाको वैशाख महिनाको 20 गते हामी पूर्व सुनसरीको चतराधाम जाँदैछौँ र त्यो पुण्यकर्म कुम्भ मेला तपाईँ पनि सरिक हुन सक्नुहुन्छ। यो एक महिने कुम्भ मेला बाल सन्त व्यास मोहन शरण देवाचार्यज्यूको सत्सङ्कल्पमा भइरहेको यो एक महिना लामो कुम्भ मेलामा सरिक हुनुहोला। पत्रम पुष्पम के छ तपाईँले आफूले सकेको लिएर जानुहोला, दर्शन गर्नुहोला। सक्नुहुन्न कुनै मान्छे जाँदै हुनुहुन्छ भने पठाउनुहोला कि दर्शन गर्नका लागि, त्यहाँ लगेर चढाउनका लागि। हामी यही महिनाको 20 गते जान्छौँ। त्यहाँनिर समापन कार्यक्रम सँगसँगै त्यहाँ कुम्भ स्नानका लागि यो हामीले सूचना प्रवाह गर्यौं। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।